ओहो, साह्रै दामी पैसा दिनुभयो है नानीले। यहाँ यस्तो चाहिँ छ कि छैन? त्यो चाहिँ बरु ए छ हो, यो अदाको मजाको। ल ए गजबको बाटो छ कि क्या हो यता, मजाको स्वाद।
गुम्बा छ भनेको है, हाइकिङ हो हाइकिङ हो भन्छ, अनि हामीलाई के गर्ने अनि? होइन, उसलाई नेपाली बोल्न नै आउँदैन कि, अनि लगेको छ लगेको छ, अनि के गर्ने त्यो बाटोबाट उसले नि नेपाली।
ए त्यस थियो, अब त्यहाँ पुगिसकेको म यहाँ आएँ।
होइन, यतासम्म 325 हामीलाई त बुद्धु बनाएकै हो यो त्यसको ड्राइभरले, यतासम्म छोडेर गइदियो।
जामाचोन गुम्बा हिँडेको मान्छे यता बोलाएको छन्, अनि मान्छे छेउमै पुगिसकेको थियो। मा पैसा त खत्तै नै बढ्छ त, अब डबल चाहिँ अलिक हुँदैन होला कहाँ। अनि पैसा त स्वात्तै बढिहाल्छ नि यार, बढी बनाउँछ। आर्मी ब्यारेक गेट भनेको चाहिँ यतै हो। खोइ त नि तपाईँको मान्छेहरू कता हो ऊ? अनि कहाँ लोकेसन अनि उता हाल्नु भयो तपाईँहरूले? म त उतै पुगिसकेको थिएँ।
होइन त, हामी नि यतै आउने भनेको क्या, त्यो यसको ड्राइभरले कहाँ कहाँ लग्यो लग्यो हामीहरूलाई त।
अनि कता
खोला माङको कति
अब 500 दिनु न, 325 थियो, अब त्यहाँ पुगिसकेको म यहाँ आएँ।
यतासम्म 325 हामीलाई त बुद्धु बनाएकै हो यो त्यसको ड्राइभरले, यतासम्म छोडेर गइदिएर भने कस्तो रिस उठ्यो।
बुद्धु बनायो अनि किन बुद्ध म दिँदिनँ यत्रो भन्नु पर्दैन।
होइन, हाम्रो कुरै सुन्दैन रहेछ, उसको ड्राइभर त अगाडि अगाडि चल्दो रहेछ, फेरि ऊ हराउँछ भनेर अनि हामी नि पछाडि पछाडि आउनु
ए उसको ड्राइभर हरायो।
होइन क्या, यस्तो छिटो जाँदो रहेछ, हाम्रो कुरै सुन्दैन रहेछ। यता होइन, यही लोकेसनमा लाग्नु भन्नु।
ए अनि अब यहाँदेखि चाहिँ के हिँडेर जानुपर्ने तपाईँहरू?
ए कस्तो, अब हामी यताबाट कतिसम्म हिँड्नुपर्छ? हिँड्नु
अब गुम्बा भने चाहिँ उतै हो, अब तपाईँहरूले अब खास त्यही हो, अब मैले त्यहीँ लान खोजेको।
गुम्बा भने त्यही हो है।
अनि यो जहाँ लोकेसन छ त्यहीँसम्म लानु भन्नु पर्थ्यो नि त, अनि तपाईँहरूले भन्न नजाने हो नि त। अनि
होइन, हामीले त गुम्बै भनेको, गुम्बा छ भनेको है, हाइकिङ हो हाइकिङ हो भन्छ, अनि हामीलाई के गर्ने अनि?
मलाई यो जहाँ लोकेसन हानेको छ त्यहाँ पुऱ्याइदिनु भन्नु पर्दैन।
मैले मेरो ड्राइभरलाई त्यही भनेको, फेरि यसको ड्राइभर चाहिँ मान्दैन रहेछ क्या, अनि मलाई हामीलाई त्यसरी यो ऊ छोड्दै कि अब आफू हिँड्ने रे, फेरि उसको त मोबाइलमा सिम नै छैन, अनि हराउँछ भनेर अनि हामी उसकै पछाडि जानु भनेको। उसको कल गरेर यता आउनु भन्न मिल्छ नि होइन, फेरि उसकोमा त फोन नि जान्दैन, अनि हरायो भने के गर्ने हामी? त्यसै अनि हामी यतै आइदियो।
अब हाइकिङ जानु हो नि?
अब के गर्ने अनि? त्यही गर्ने। अब यतादेखि गुम्बासम्मलाई कति गर्छ?
यहाँदेखि गुम्बा लगभग 10 किलोमिटर रहेछ। अब तपाईँहरूले बुक गर्नु न, 220 30 40 यस्तैमा लान्छ होला।
यत्तिकै हाम्रो 500 रुपियाँ गयो।
होइन, मैले त उहाँलाई ठाउँमा लोकेसनमा यहाँ पुऱ्याइसकेको थिएँ, बहिनीलाई नै सोध्नु न, म यहाँ पुगिसकेको हो क्या।
त्यही भन्नु, त्यो यो आजको हाम्रो प्राइभेट ड्राइभरले त्यो गरेको होइन, बस उसको ड्राइभरले चाहिँ यता हो भने कि, अनि हाम्रो प्राइभेट ड्राइभरले नि पैसा धेरै पाउँछ नि होइन, अलि थोरै डिस्टेन्समा, अनि त्यस्तो गर्दा गर्दा लाइलाइमा लागेर यता लिएर आइदियो।
अनि
अब के गर्नु, अब त्यो बाइकबाट
उहाँको ड्राइभरलाई चाहिँ खतम परेछन् अब। अनि लोकेसन हालेपछि त मलाई लोकेसनमा पुऱ्याउनु भन्नु नि, यहाँसम्म त्यो यहीँसम्म चाहिँ जाँदैन, यहाँसम्म जान्छ क्या यो बाइक, यहाँसम्म जान्छ, यहाँनिर छ गुम्बा।
होइन, उसलाई नेपाली बोल्न नै आउँदैन कि, अनि लगेको छ लगेको छ, अनि के गर्ने त्यो बाटोबाट उसले नि नेपाली
ए नेपाली बोल्न आउँदैन?
यसलाई आउँदैन।
ओहो, अब नेपाली बोल्न सिकाउनु पर्यो, भाषाबाट बोल्नै भएन। यसो गर्नु, चारजना जाने रहेछ, ट्याक्सी बुक गर्नु, ट्याक्सीमा जानु।
अब सबैजना यता फेरि भग्ने मात्रै छैन।
ए बोमेन आउने भएर हो? ए त्यही भएर बाइक गरेपछि अनि भन्नुपर्छ नि त, मलाई यो लोकेसनमै पुऱ्याउनु भन्नुपर्छ नि त। अनि कहाँ अनि म नि भन्छु अनि गुम्बा उता हो, अनि फेरि यता किन बोलायो, म त प्लान चेन्ज भएको होला तपाईँहरूको भनेर म फेरि लिएर आएको।
कस्तो हेपी आजको ड्राइभरले रेटमा मान्छे वान स्टार। यतादेखि 3 घन्टा त हिँड्नुपर्छ साँच्ची।
3 घन्टा यो उँभो होला, यही बाटो होला।
त्यो हामी घुम्न त पुग्दैन, त्यो जङ्गल
अँ ऊ यहाँ आइरहेर चाहिँ जान चाहिँ जान्छ होला, अँ लाग्छ होला त्यस्तै। हाइकिङ जाने भनेपछि त 2-3 घन्टा लाग्छ।
3-4 घन्टा लाग्छ। फेरि त्यो बिचमा रेस्ट गर्नु पर्यो, खानु पर्यो, फेरि मुनि फर्किनु पर्यो।
अब हिँड्नलाई एक्सपर्ट छ भने यहाँदेखि हिँडेरै जानु न त, भइहाल्यो नि त। सक्दैन?
त्यस्तै त्यस्तै छ जिउ जाने।
ए सबै स्ट्रङ स्ट्रङ देखिन्छ त, सबै मुस्ताङतिर भन्नुभयो होइन?
हो,
हजुर पठाउने हो। कहाँ जानुपर्ने?
माथि काउले थान जान्छ होला।
कता काउले थान भने?
3 नम्बर वडा।
यता? ओहो कति टाढो छ यहाँदेखि?
हामी नि फर्स्ट टाइम जान्ला, गाडीमा गएको त्यहाँ गाडी बाटोमा त्यो रुख गाडी।
स्वादको मजाको ठाउँमा आइपुग्नु भनेको कता? यही चोकतिर हो कि अलिक माथि हो कि?
ऊ त्यो कालो ड्रम छ नि, हो त्यहाँनिर
कालो ड्रम?
हजुर, ऊ त्यहाँ छ त।
ए ऊ माथि कालो ड्रम
यतैतिर रोकिदिनु।
यहीँ?
हजुर हजुर हजुर।
ए यहीँ पो हो। म त ऊ त्यहाँ माथि चाहिँ कालो ड्रम देखेँ अनि यहाँको कालो ड्रम भन्नुभएको रहेछ। ओ सरी, ल जानुहोस्। स्वाद होइन, चिया नखाम दिदी, गर्मीले यहाँ पुरा चिया चिसो अहिले एकदम घाँटी दुखिरहेको छ, त्यही भएर। ल हस् धन्यवाद। पैसा धेर आयो त हो। ल हस् धन्यवाद। दिदी चिया खाम भन्छन्, कहाँ चिया खानु यहाँ घामले यहाँ तिनतिर लग 14 भनी भएको बेला कहाँ चिया खानु है। यस्तो मजाको स्वादको ठाउँमा आइपुगेको छ अनि कहाँ यार पन्जा नकिनी भएन यार। ल बिहानै मिठो स्वादको ठाउँमा टिप लागिरहेछ। अब उकालो चढियो नगरकोटतिर। ल त साथीहरू टक्क मिठो, हाम्रो दिप संसारले पो मिठो भन्नुहुन्छ, मिठो 316। ओहो एकैछिन ल दाजु, यहाँ पर मोबिल चाहिँ हालेरै जाउँ होला च्यानमा। च्यानमा मोबिल हालिदिउँ न। च्यान कराइरहेछ, तिर आइपुग्यो नि त अनि। दामी मिठो रहेछ ठाउँ चाहिँ, टिप पनि फेरि मिठो ठाउँमा लागेको छ आज। यता चाहिँ हो।
हजुर दाइ।
ए हिलो रहेछ फेरि यता। आमा
काप्रे छुइहाल्यो नि।
स्वादको। ओहो पर हिलोमा अड्किराखेर छ, अब यहाँ आफै अड्किनु पर्ने हो कि? हजुर गजबको बाटो छ कि क्या हो यता? मजाको स्वादको बाटो छ हो।
पर्दैन पर्दैन पर्दैन, बस्नु झन् चिप्लिन्छ। अब बसेकै राम्रो होला, किनभने झन् एक्लैमा चिप्लिन्छ क्या यस्तोमा। पछाडि लोड भयो भने चिप्लिँदैन, एक्लैमा झन् टायर पुरै पछाडि लोडै पर्नुपर्छ, नभए मजाको चिप्लिन्छ। बाटो सदको मजाको। ल ए आम्मा, नडराउनुहोस् है।
बिहान पानी पऱ्यो भएर हो कि पानी लोत्तो पानी परिरहन्छ केही छिनमा।
स्वादको बाटो मजाको। के यस्ता जाबो बाटो त फिलिली हो।
ल यहीँ
यहीँ हो? ए ल, स्वादको ठाउँमा यही माथि होला होइन? हुन्छ हुन्छ,
त्यहाँ यसको पछाडि पुग्छ भने
पुग्छ अब के।
चिया खाने होला।
हजुर यहाँ यस्तो चाहिँ छ कि छैन? त्यो चाहिँ बरु ए छ हो, यो चाहिँ बेस मेन कुरो यो चाहिँ गरेर जानु पर्ला। अब यहाँ स्वादको मिठो ठाउँमा आएर 700को तेल हालेको। नेपाल टेलिकम दूरसञ्चारको अफिस यहीँ रहेछ, त्यही भएर यतातिर मस्त टिपेर दिए होइन नि बहिनीले। ओहो साह्रै दामी पैसा दिनुभयो है नानीले। अँ साह्रै राम्रो, धुँदा धुँदा यहाँ हेर न, यहाँ खतरा छैन त पैसा यहाँ, ठिकै छ के
फर्किएन होला अनि।
ठिक छ, चल्छ, चलाउनु पर्छ। फेरि होइन दामी हावा घर दामी, हावा घर दामी, भाइरल एनी हुनुपर्छ भन्ने। ओहो दामी दामी दामी, सही हो। ल फेरि एउटा बाइकमा फेरि खतरा सायरी देखि त सके, सायरी त पढिहाल्नै त पर्छ। अन्तिम गन्तव्य सबै एउटै हो, हतार नगर तेरो पनि पालो आउँछ रे। अनि आफै किन हतार गरे त केटा, अनि पुरै 70-80 स्पिडमा छौ त। अनि लेख्न चाहिँ लेखिदिने अनि आफै पुरा पेलिदिने हो। ल ल ल ल हत्तेरी, यो बहिनी, ओ बहिनी उता टायर उता छेर्न लागिसक्यो। दामी दामी ठाउँमा टिप लागेर त अचल भोलि खालि दामी दामी ठाउँमा मात्रै आइपुगिन्छ। यस्तो दामी ठाउँमा आइपुगिसकियो कि मान्छेले छोडेर अब